So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ होइन। बेलुका चट्टसँगले कस्तो ड्युटीबाट आएर ढल्केको मात्र यार, लुगासुगा फेरेर चिया खाँदै नै ढल्केको, फोन हेर्दै झ्याप्पै निदाइबाट आएछ क्या। यति धेरै गलिन थालेछ नि यार साथीहरू यार, के भन्नु अब कामले गर्दाखेरि लास्टै धेरै गलिन थालेको छ क्या। बेलुका पनि ढिलो सुताइ हो, अनि बिहान पनि छिटो उठाइ, अनि ड्युटीमा त्यस्तो खटाइ, अनि आएर केही पनि भन्न पाइँदैन कि होइन। आएर लुगासुगा खोलेर ओछ्यानमा ढल्किनु मात्र पर्छ, त्यसै नै जान्छ यार। बेलुका पनि यस्तो निन्द्रा लाग्छ होइन, एकछिन त फोन हेरेर सुतौँ न भनिन्छ नि त होइन। अनि सो यस्तो निन्द्रा लाग्छ गाइजहरू, के गर्नु र यार। अनि सो च्यानलमा नभए भने सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। अनि म चाहिँ अहिले टक्क दोकान जाँदैछु। अनि अघि मैले बिहान पैसा लानु बिर्सेछु क्या, अनि एक दुईवटा सामानहरू लिनु थियो, पैसा लानु बिर्सेछु। अनि रुममा आएर चिया खाएर एकछिन रेस्ट गरेर जानु पऱ्यो भनेर सोचेको, ढल्केको मात्रै यार, फोन हेर्दै ढल्केको झ्याप्पै निद्रा परेको थियो, म त थाहै पाएन यार। अघि भर्खर पो उठेको म त यार, यस्तो गलिएछ गाइजहरू, काम पनि लास्टै धेरै, के गर्नु र अब यार, काम नगरिकन हुँदैन गाइजहरू हो। यस्तो निन्द्रा लाग्छ, यस्तो निन्द्रा लाग्छ अब यार, गलिएर लास्टै गलिन थालेछ कि आजकल, के गर्नु र साथीहरू। अनि सो सबैजनाले माया र सपोर्ट बबाल दानेले गरिदिनु पऱ्यो गाइजहरू। बल्ल बल्ल 500 सब्सक्राइब पुगेको छ तपाईँहरूको माया र सपोर्टले होइन। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ धेरैजनाले होइन। सो सब्सक्राइब नगर्ने धेरैजना हुनुहुन्छ, मैले भनिहालेँ तपाईँहरूलाई होइन। सो सब्सक्राइब हानिदिनु पऱ्यो क्या साथीहरू क्या, यो भएन क्या। अनि गाइजहरू कमेन्टहरू गरिराख्नु भएको छ होइन, सो कमेन्टको लागि धेरै धेरै धन्यवाद होइन। अहिले चाहिँ म अब दिउँसै छाता ओढेर भन्नुहुन्छ होला, घाम टल्किरहेको रहेछ, अलिकति घामले गर्दा पनि हो गाइजहरू होइन। अनि पानी पनि छिटाइरहेको छ क्या, म के भन्नु क्या यार, यहाँको मौसम त म छक्क परिरहेको छु। पानी पनि छिटाइरहेको छ नि त, अनि सो त्यही भएर घाम पनि टिलिक्क टल्किरहेको छ, निधारमा टल्किरहेको देख्नुभएको होला। अनि पानी पनि छिटायो नि त, अनि सो त्यही भएर चाहिँ म छाता पनि लिएर हिँडेको होइन। कतिले राम्रो कमेन्टहरू गरिराख्नु भएको छ होइन, कतिले नराम्रो कमेन्टहरू गरिराख्नु भएको छ। अब त्यही हो, राम्रो नराम्रो भनेपछि त होइन, अब कोही मान्छेले केही गर्नु खोज्दाखेरि होइन, अब कसै न कसैले एकजना एकजनाले त खुट्टा तान्ने मान्छे भइ नै हाल्छ गाइजहरू। हाम्रो नेपालीको बानी चाहिँ यही छ होइन। सो केही छैन गाइजहरू होइन, तपाईँहरू तपाईँको ठाउँमा हुनुहुन्छ, म भनेको मेरो ठाउँमा छु होइन। अब तपाईँहरूले जतिसुकै जेसुकै भने पनि, जतिसुकै नराम्रो कमेन्ट गरे पनि, जेसुकै गरे पनि म भिडियो बनाउन छोड्ने छैन गाइजहरू। मलाई त्यस्तो कमेन्टहरू आइबस्छ क्या होइन, सो म इग्नोर गरिदिन्छु होइन त्यस्तो कमेन्टहरू गाइजहरू। अनि सो त्यही हो, छाता उडाउनै खोज्छ यार, अनि माया र सपोर्ट बल गरिदिनु पऱ्यो होइन। यति सानो बाटो छ गाइजहरू यहाँनिर होइन, हाम्रो गाउँतिर त्यो भन्छ इलामतिर जाने बाटोहरू जस्तो छ क्या, त्यो माथि पाहाडमा सानो बाटो र पनि सानो स्पिड कुदाउने यार हेर्नु न। तर जाम चाहिँ नि यहाँनिर ट्राफिक रुल्स नियम चाहिँ एकदमै लागु गर्छ क्या यहाँनिर चाहिँ गाइजहरू, हेर्नु त ल। ल फाइनली गाइजहरू म चाहिँ दोकान पुगेर आइसकेँ होइन। घाम लागिरहेको छ, अघि घामसँग चाहिँ पानी पऱ्यो क्या, छाता लिएर आएको, तर पनि कामै लाग्यो, घाम लागिरहेको छ नि त। अनि घाममा नहिँडेको धेरै भएछ अनि होइन। अनि गाइजहरू हाम्रो एकजना ब्रदरले कमेन्ट गर्नुभएको रहेछ होइन, अनि वर्क पर्मिट आउनलाई कति समय लाग्छ भनेर होइन। अब यस्तो हुन्छ, वर्क पर्मिट तपाईँहरूले पेस्नुहुन्छ नि, जब पेसेको अब कति दिनभित्र उनीहरूले इन्टरभ्यूको लागि बोलाउँछ ओर्छ होइन, अनि इन्टरभ्यूहरू गराउँछ ओर्छ। अनि इन्टरभ्यू सिन्टरभ्यू गरिसकेपछि इन्टरभ्यूमा सेलेक्सन भइसके पछाडि भनेको उनीहरूले इन्टरभ्यूमा सेलेक्सन भइसकेपछि फेरि बोलाउँछ होइन, फेरि अब इन्टरभ्यू लिन्छ कसैले कसैले लिँदैन पनि। हामीलाई चाहिँ 3 खेपसम्म लिएको थियो। अनि हामी चाहिँ अनि गयौँ होइन, अनि गएर मेडिकल सेडिकलहरू गरियो ओऱ्यो। त्यस पछाडि होइन, मेडिकलहरू गरे पछाडि भनेको तपाईँको लगभग हाम्रो 4 महिनामा वर्क पर्मिट आएको होइन, 4 महिना वर्क पर्मिट आएको लगतै हाम्रो प्लेन टिकट सिकट पनि आइहाल्यो होइन, उडिहाल्यो हामी 4 महिनाभित्रमा। अब कसैको टाइम लाग्छ होइन, अब त्यो कसैको 4 महिना 5 महिना लाग्छ, कसैको छिटै पनि हुन्छ, 2 महिना 3 महिनामै हुन्छ होइन, कसैको 5 महिना 6 महिना लाग्छ, कसैको 1 वर्ष लाग्छ वर्क पर्मिट आउनलाई, त्यस्तो हुन्छ क्या। अब यहाँको फिक्स छैन क्या होइन। यहाँ मोरिसस भनेको अब त्यस्तै हो होइन, अब एउटा धेरै कमाइ हुने खालको कन्ट्री पनि होइन, म चाहिँ यो भन्छु तपाईँहरूलाई होइन। अब 50,000 भन्दा माथि कमाउनुहुन्छ भने चाहिँ नेपालमै फाइदा हुन्छ होइन। 4 लाख 5 लाख रुपियाँ लगानी भन्न थालेछ अहिले मोरिससको लागि। अनि 4 लाख 5 लाख रुपियाँ लगानी तिर्न आएर यहाँनिर भनेको काम भनेको जस्तो काम पाइँदैन क्या कोही बेला। फेरि कोही बेला होइन उहाँबाट एउटा काम भनेर पठाउँछ, यहाँनिर अर्को काम लगाइदिन्छ होइन। सो त्यस्तो हुन्छ, धेरैजना त्यसरी डुबिरहेको छ होइन।
सो त्यही भएर एकदम विचार पुऱ्याउनु न, लगानी ज्यादा चाहिँ नदिनु होला। अब लगानी धेरै ज्यादै माग्नु थालेछ क्या मेन पावरले पनि होइन। यहाँनिर चाहिँ अब सुनकै डल्ला फल्छ जस्तो गरेर होइन लगानी ड्याङ ड्याङ माग्नु थालेको छ होइन। त्यो चाहिँ फल्दैन गाइजहरू। अब कम्पनी अनुसार हुन्छ कमाइ भनेको, कुनै कम्पनीले पैसा ज्यादा पनि दिन्छ, कुनैले थोरै पनि दिन्छ। यहाँको एउटै मात्र गभर्मेन्टले तोकेको सेलेरी चाहिँ अब त्यो सबैको हुन्छ होइन। अनि 17,500 600 होइन त्यस्तो हुन्छ। तर त्यसमा कम्पनीले कसै कम्पनीले ज्यादा पनि दिएको हुन्छ, कसैले त्यति मात्र पनि दिएको हुन्छ होइन, त्यस्तो हुन्छ। अब त्यो एकदम विचार पुऱ्याएर आउनु होला। अब वर्क पर्मिटहरू आउनलाई त्यस्तै अब टाइम लाग्छ, कसैको टाइम लाग्छ, कसैको लाग्दैन। वर्क पर्मिट आइसकेपछि भनेको तपाईँको छिटै भइहाल्छ होइन। वर्क पर्मिटहरू आइसकेपछि तपाईँको टिकट सिकट काट्ने कार्यक्रमहरू भइहाल्छ, छिटै हुन्छ होइन। अब त्यही हो, मोरिसस आउने हुनुहुन्छ भने चाहिँ म त्यही भन्छु तपाईँहरूलाई, एकदम होइन अब सचेत हुनु पऱ्यो, आफू एकदम चङ्खो हुनु पऱ्यो, चनाखो हुनु पऱ्यो, नत्र मेन पावरले यु लुटिदिन्छ क्या। मेन पावर हो कि चाहे एजेन्सी हो जोसुकै होस्, मान्छेले यु लुटिदिन्छ क्या। विदेशमा पराईको देश जानै पर्दैन क्या लुटिनुको लागि, हेपिनुको लागि। आफ्नै देशमा आउने, आफ्नै गाउँघरमा पनि नि यु लुटिदिन्छ क्या मान्छेहरूले। त्यस्तो हुन्छ। अलिकति आफू चाहिँ चङ्खो हुनु पऱ्यो क्या, अलिकति होइन चनाखो हुनु पऱ्यो क्या। त्यही भएर यसो हेर्दा पनि मान्छेले हेर्दाखेरि नोको यो मान्छे त हेर्दै चङ्खो छ, बाटो छ भन्ने होस् क्या होइन, त्यस्तो हुनु पऱ्यो। अब मेन पावरहरूलाई अब यसो बेला मौकामा होइन आफूहरूले पनि फोनसोन गर्दै गर्नु पऱ्यो होइन, टर्चरहरू दिँदै गर्नु पऱ्यो। अब होइन कसैको अगाडि एडभान्स लान्छ, कसैको लाँदैन। हाम्रो चाहिँ अगाडि एडभान्स लगाएको थियो, एडभान्स लगेर जस्तै काम पनि भयो हाम्रो, त्यस्तो नराम्रो पनि भएन। ओरिजिनल डकुमेन्टहरू नै आयो हाम्रो होइन। सो अहिले धेरै जस्तो अब एयरपोर्टमा त्यति साह्रो सेक्युरिटी चेकिङ त हुँदैन, त्यति स्ट्रिक्ट हुँदैन क्या गाइजहरू। अब के भन्नु तपाईँहरूलाई होइन, टिकट चेक गर्छ, टिकटहरू चेक गर्छ, अनि पासपोर्ट चेक गर्छ, अरू के चेक गर्छ होला खोइ? हाम्रो त चेक गरेर जस्तो लागेन गाइजहरू होइन। त्यही भएर पनि क्या यहाँ नक्कली डकुमेन्ट्सहरू ज्यादा मान्छेहरूले बनाएर पठाइदिइरहेको छ क्या। नक्कली डकुमेन्ट्सले धेरै डुबेको छ नेपालीहरू होइन। सो त्यही हो, म चाहिँ त्यही भन्छु तपाईँहरूलाई, एयरपोर्टमा यहाँनिर त्यति साह्रो चेकिङ मजाले हुँदैन होइन, हाम्रो चाहिँ भएन होइन, अनि अरूको पनि भएन अरे। मैले धेरैजनालाई सोधेँ पनि होइन। अब यहाँ आएर खै अहिलेसम्म हाम्रो मेडिकल भएको छैन होइन। अनि सो मेडिकल भने त्यो अस्ति अलिअलि त्यो अम्ला घोचेर खुन निकाल्यो त्यति हो क्या गाइजहरू। मेडिकल यहाँ आएको 4 महिना भइसक्यो, मेडिकल भएको छैन होइन। सो अनि अहिले चाहिँ नयाँहरूलाई चाहिँ मेडिकलहरू गराउँदैछ अरे कम्पनीतिर होइन। अब त्यस्तै अब हुन्छ नि, अब कसैको अब किडनी सिडनी फेल भएर यताउति होइन, किडनीहरू लिभरहरू यस्तो उस्तो भएर होइन, कम्पनीले अहिले चाहिँ नयाँ आउनेहरूलाई चाहिँ पुरा मेडिकल गराउँदैछ अरे। अब त्यस्तो चाहिँ अब यहाँ मोरिसस आइसके पछाडि एकजुट हुनुपर्छ क्या। यहाँनिर अलिकति कालेहरूले अलिकति हेप्छ पनि होइन गाइजहरू। यहाँ सबै नेपालीहरू एकजुट हुनुपर्छ क्या। उनीहरू अस्ति पनि मैले सुन्दै थिएँ कता कता होइन, अब नेपालीहरूलाई होइन, अब यस्तो भनौँ न खै कुन चाहिँ कम्पनीतिर हो, मैले टिकटकतिर पुरा भिडियोहरू देखेको थिएँ होइन। नेपालीहरूलाई यसो होइन अब हेला होचो गर्ने, अब एकजना त कति छुरी पनि हान्नु अरे भनेर सुनेको थिएँ होइन। सो त्यो न्युज चाहिँ यहाँ मोरिससमा पुरै अब छ्यापछ्याप्ती छ गाइजहरू। जसलाई पनि सोद्धा मोरिससमा हुने जसलाई नेपाललाई सोद्धा पनि थाहा भइहाल्छ गाइजहरू होइन। यो चाहिँ ढाँटै गरेको होइन, यो चाहिँ सत्य नै हो होइन। अब त्यो यहाँको कालेहरू अब कुनै कालेहरू राम्रो पनि हुन्छ, कुनै काले नराम्रो पनि हुन्छ। हामी बसेको ठाउँमा चाहिँ त्यस्तो छैन गाइजहरू, ठाउँ अनुसारले हुन्छ। यहाँ पनि रेड लाइन एरियाहरू छ होइन। मोरिससमा पनि अब भनौँ न त्यस्तो चोरी चोरी गर्ने, दिनदहाडै डकाइटीहरू गर्ने ठाउँ पनि छ गाइजहरू होइन। सो त्यस्तो ठाउँबाट चाहिँ एकदम सचेत रहनु होला गाइजहरू। अब पैसाहरू भनेको तपाईँहरूले अब त्यो जो पायो त्यसलाई देखाउने कुरो पनि भएन। सेलेरी आएपछि कसै मान्छेको के हुन्छ, हेबिट हुन्छ, सेलेरी आएपछि मान्छेहरूलाई देखाउने यस्तो गर्ने उस्तो गर्ने हुन्छ कि आफ्नै मान्छेले नि, आफ्नै साथीहरूले नि आफ्नै मान्छेले गाँड हानिदिन्छ क्या। सो त्यही भएर कसैलाई देखाउने काम साम नगर्नु होला गाइजहरू, म चाहिँ त्यही भन्छु होइन। सेलेरी भनेको आफ्नो ठाउँमा छ, आफू आयो सरक्कन आयो, भोलिपल्ट टक्क लाने हो, घर पठाइहाल्ने हो गाइजहरू। आफ्नो ठाउँमा राख्ने हो, सुरक्षित राख्ने हो होइन। आफू सही हुनु पऱ्यो। आफूलाई कसैले अब यस्तो उस्तो गर्न खोज्दैछ भने आफूले थाहा पाइयो भने सचेत हुनु पऱ्यो गाइजहरू होइन। सो त्यही हो। यहाँनिर मोरिसस आउन सजिलो त सजिलै छ गाइजहरू, तर आएसँगै अलिकति डेन्जर पनि हुन्छ होइन। कालेहरू त्यस्तै हो अब होइन। अब यहाँनिर अब विभिन्न प्रकारको कालेहरू छ होइन, तामिलहरू पनि छ यहाँ, मुस्लिमहरू पनि छ होइन। अब भनौँ न अब यहाँको हप्सीहरू पनि छ। सो त्यही भएर होइन एकदम सचेत रहनु होला होइन। आउँदै हुनुहुन्छ भने, यदि मोरिससमै हुनुहुन्छ भने पनि होइन, यहाँ एकले अर्कालाई सपोर्ट गर्नुपर्छ होइन। अब यहाँनिर एमबिसी सेमबिसी पनि छैन, केही पनि छैन। नेपालीलाई भोलिको दिनमा तलमाथि पऱ्यो भने होइन गाइजहरू, एमबिसीहरूले हेर्ने यताउति हुन्छ नि त अब होइन। यहाँनिर केही छैन गाइजहरू, एकदम आएर एकदम आफू आफै सचेत रहने होइन, अनि एकले अर्कालाई सपोर्ट गरेर बस्ने यहाँनिर आएपछि है त गाइजहरू। ल